श्रीमते रामानुजाय नमः। श्री योगीराज स्वामिने नमः। श्री योगीराज स्वामीजी महाराज चाहिँ बद्रीनाथ धाममा गएर तपस्या गर्दाखेरिको हामी गाउँदैछौँ। जय श्री हरि। केही काल अध्ययन विष्णु काञ्चीमा, पाई आज्ञा आचार्यको बद्री जानमा। पाल्नुभयो बद्री धाम योग शिक्षामा, हुनुहुन्थ्यो आचार्य श्री रघुनाथ उहाँ। आश्रम बीच रघुनाथ आचार्यजी उहाँ, शिक्षा मिल्थ्यो अष्टाङ्गको उनीबाट तहाँ। जाऊ अब बद्रीधाम भन्ने आज्ञा उहाँ, पुरस्कृत गर्नुभयो अनन्तले तहाँ। आज्ञा पाई आचार्यको प्रस्थान गरे उहाँ, केही महिना बित्न पुगे बाट बिचमा। पुग्नुभयो ऋषिकेश आचार्यजी जहाँ, गङ्गा स्नान तर्पण गरे स्वच्छ जलमा। केही काल रहनुभयो सोही ठाउँमा, भ्रमण भयो दिव्य स्थल स्वर्ग श्रममा। मनोहर दिव्य स्थल भ्रमण हुँदा उहाँ, थाहा नपाई बिति गए केही दिन तहाँ। त्यसपछि पाल्नुभयो बद्री तीर्थ उहाँ, सवारी भो पैदल यात्रा आचार्यको तहाँ। बाटा बीच दर्शन भो दिव्य स्थल उहाँ, पुग्नुभयो आचार्य श्री बद्री धाममा। थियो एउटा सुन्दर आश्रम थाली बाढीमा, मिल्नुभयो रघुनाथ आचार्यजी त्यहाँ। पाई सन्देश अनन्तको आचार्यले उहाँ, स्नेह भाव गर्नुभयो वत्स गुण तहाँ। स्नान ध्यान गर्नुभयो तप्त कुण्डमा, दर्शन गरी नारायणको केही दिन उहाँ। दूर भए थकान सबै केही दिनमा, आरम्भ भो शिक्षा पनि आचार्यको उहाँ।
दूर भई थकान पनि
दूर भई थकान सबै आचार्यको महा, आरम्भ भो शिक्षा पनि आचार्यको उहाँ। सुलभ सर्वलक्षण सुशोभित रघुनाथजी उहाँ, शुभ लक्षण ज्योति पुण्य अष्टाङ्गले त्यहाँ। शङ्ख चक्र सुशोभित द्वय हस्तमा, तिलक चिन्ह ललाटमा आचार्यजी महा। दिनुहुन्थ्यो शिक्षा सधैँ अष्टाङ्गको उहाँ, सुनाउनु भो आफ्नो इच्छा आचार्यले यहाँ। खुसी भई आचार्यले भन्नुभयो उहाँ, गर अब योगाभ्यास तिम्रो हात हितमा। आरम्भ भो योग शिक्षा आचार्यको उहाँ, गुरु कृपा हुन जाँदा सोही ठाउँमा। पूर्ण भई अष्टाङ्गको शिक्षाहरू यहाँ, इच्छा भयो सिद्ध गर्ने योग शिक्षा तहाँ। तुषारमा आरम्भ भो बद्री बिचमा, बन्द हुने समयको दिन अघि महा। पाल्नुभयो शिखरतर्फ ओडार बिचमा, आज्ञा लिई आचार्यजी रघुनाथ महा। बिछ्याउनु भो कमल एक आसन रूपमा, ओढ्नुभयो शरीर बीच कमल एक तहाँ। समाधिमा रहनुभयो आधा वर्ष महा, सिद्ध भए योग सबै गुरु कृपामा। चिनो राखी समाधि भो हिमत तुषार तहाँ, केही कालमा थाहा पाई रघुनाथजी उहाँ। पाल्नुभयो समाधिस्थल सोही क्षणमा, खोस्रनु भो हिमत तुषार आफै गई उहाँ।
मिल्नुभयो
कृपा पात्र अनन्तका तहाँ, स्वागतपूर्ण आश्रम बीच रघुनाथले उहाँ। स्नान गरे उष्ण जलले सोही क्षणमा, तप्त तैल मालिस भयो कृपा पात्रमा। खुसी भई आचार्यजी रघुनाथ उहाँ।
शिष्य नपाउँदामा विलाप गरे तहाँ। आचार्यजी रघुनाथ चिन्तन हुँदा महा पूर्ण भई समाधिको गुरु कृपामा। गुरु भाव वात्सल्यको प्रेम पाई उहाँ जल्दी आई प्राण भयो रघुनाथमा। कहाँ गयो बाबु भनी काख लिँदा यहाँ नयन बीच वर्षाएको प्रेम अश्रु उहाँ। पहिलो 27 उमेर हुँदा काल आए यहाँ, गर्दो भयो लानलाई कोसिस धेरै तहाँ। पूर्व कुरा थाहा पाई समाधि भो त्यहाँ, काल पनि फर्किन गो सोही क्षणमा। काञ्चीबाट पाल्नु भयो अनन्त श्री उहाँ, बताउनु हो योग सिद्धि रघुनाथले तहाँ। कृपा पात्र अनन्तका गुण गौरव उहाँ, सुनाउनु भो गुरुदेवले अनन्तजी महा। आऊ अब विष्णु कान्छी भन्ने आज्ञा उहाँ, आज्ञा दिए कृपा पात्र कमल नयन महा। प्रोत्साहन पाई रघुनाथको अनन्तले उहाँ, आशीर्वचन दिनुभयो प्यारा शिष्यमा। आशीर्वचन पाई अब रघुनाथको यहाँ, सिद्ध भए योग सबै गुरु कृपामा। योगी राजा पद मिल्यो सोही स्थलमा, आशीर्वचन पूर्ण मिल्यो आचार्यजीमा। पाल्नुभयो आफ्नो आश्रम विष्णु काञ्चीमा, दर्शन भयो आचार्यको गान्धी स्वामीमा। दण्डवत प्रणाम गरी आफ्ना गुरुमा, केही काल बस्नुभयो आफ्नो आश्रम बिचमा।
विष्णु दीक्षा प्रचार गर घोर कलीमा,
आज्ञा हुँदा आचार्यको उपाधि भो उहाँ।
दुवै हस्त शङ्ख चक्र उद पूर्ण यहाँ,
सुलक्षण सुशोभित आचार्यजी त्यहाँ।
फर्कनु
फिर्नु भयो योगी राजा नेपाल देशमा, दर्शन नभई माता पिता घर पुग्दा उहाँ। केही काल रहनुभयो सोही थलमा, पितृशोक पुरा भयो सालभरि त्यहाँ। सबै तीर्थ नेपालका पैदल यात्रामा, कोकातिर पादुका श्री सप्तकोशी जहाँ। स्नान तर्पण गर्नुभयो त्रिवेणीमा यहाँ, गर्नुभयो पिण्डदान वर क्षेत्र जहाँ। गर्नुभयो स्नान तर्पण देवघाटमा, गोकर्णादि सबै स्थल पिण्डदान उहाँ। गण्डकीका तिर हुँदै मुक्तिनाथमा, दर्शन आदि गर्नुभयो आचार्यले उहाँ। पाल्नुभयो गया तीर्थ गङ्गा स्नानमा, तर्पण पिण्ड आदि भयो प्रतिदिन उहाँ। पिण्डदान गर्नुभयो 36 वेदी उहाँ, भोग राध दक्षिणा भो पण्डा बीच उहाँ। यस्तै गरी सवारी भो दिव्य धाममा, गर्नुभयो पैदल यात्रा सबै तीर्थमा। जगन्नाथ काशी काञ्ची सबै तीर्थमा, पुग्नुभयो आचार्यजी भेङ्कटाद्री उहाँ। श्रीरङ्गादि दर्शन भो कावेरी छन् जहाँ, काख लिँदा भगवानलाई कावेरीले त्यहाँ। स्नान आदि तर्पण गरी योगी राजले उहाँ, पितृहरू उद्धार भए कुल बीच तहाँ। रामेश्वर सेतु बन्धन पीठहरू जहाँ, पुग्नुभयो सबै ठाउँ श्रद्धा भक्तिमा। दर्शन भयो भगवान भक्ति बीच यहाँ, खुसी रह्यो चित्त पनि हरि दर्शनमा।